हेलो, नमस्ते, 안녕하세요। साथै शुभ सन्ध्या, शुभ समय, सबै साथीहरूको समय शुभ रहोस्। आज मैले पछिल्लो चरण नयाँ पुस्तकद्वारा प्रायःसो तपाईहरूको माझमा एक एकवटा छङ्गो लिएर आउने गरेको छु। केही बीचको केही समयहरू म अलि व्यस्त भएँ, जसले गर्दाखेरि म तपाईहरूको माझमा त्यो लिएर आउन सकिनँ। पुनः आज फेरि एउटा छङ्गो लिएर आएको छु। लेसन 3 को हाङ्गुके थोसी, कोरियाको सहर, हाङ्गुके थोसी कोरियाको सहर भन्ने बारेमा म तपाईहरूको बीचमा एउटा छङ्गो लिएर आएको छु। के रहेछ त हेर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया पनि हेरिसके पछाडि दिनलाई नबिर्सनुहोला। 자, 여기 보세요। 한국에는 कोरियामा चाहिँ, हेर्नुहोस् है, 한국 कोरिया एनुन मा चाहिँ, मा चाहिँ हो, कोरियामा चाहिँ, कोरियामा मा चाहिँ हानगे, हान एक, गे वटा, तुक्प्यल्सी विशेष महानगर, विशेष महानगर सौल, सौल तपाई हामीले सुन्नुभएको नाम, तपाईहरू सबैले सुन्नुभएको नाम सौल वा र हानगे एकवटा, एकवटा थुक्प्यल जाछिसी, थुक्प्यल जाछिसी, हेर्नुहोस् है, विशेष स्वायत्त नगर, थुप्यल जाछिसी विशेष स्वायत्त नगर सेजोङ। किन यो थुप्यल जाछिसी चाहिँ के रहेछ, किन सेजोङ भयो त? सेजोङ महाराज जसले के गर्यो, हाङ्गुल बनाइनु भयो। सेजोङ थेवाङ जसले हाङ्गुल बनाउनु भयो, 1443 मा उहाँले बनाउन सुरु गर्नुभयो। त्यो भएको कारणले त्यो नगर जो उहाँको नगर, उहाँ जन्मिनु भएको नगर जसलाई थुप्यल जाछिसी विशेष स्वायत्त नगर भनेर भनिएको छ। सेजोङ यसके छवटा, यसके छवटा ख्वाङयक्सी महानगर वा नगर हो, ख्वाङयक्सी महानगर वा नगर, इन्छन, थेजन, बुसान, उल्सान, थेगु, ख्वाङजुगा 있습니다। ख्वाङजु छ। 서울은 서울 चाहिँ 한국에서 हेर्नुहोस् है, 서울 चाहिँ कोरियामा, 서울은 서울 चाहिँ 한국에서 कोरियामा 가장 सबैभन्दा 큰 도시로 ठुलो सहरको रूपमा, 가장 큰 도시로 हो, 가장 큰 도시로 सबैभन्दा ठुलो सहरको रूपमा 정치 राजनीति, ख्यङजे अर्थतन्त्र, हेर्नुहोस् है, 정치 राजनीति नीति ख्यङजे अर्थतन्त्र, 문화의 संस्कृतिको 중심지입니다। 중심지 भन्नाले केन्द्रीकृत स्थान हो, भनेको सौल भन्नाले राजनीति, अर्थतन्त्र र संस्कृतिको केन्द्रीकृत स्थान रहेछ हो। 주변에 त्यससँगै अथवा त्यसको वरपर 인천 경기도와 함께, 인천 경기도सँगै 수도관을 राजधानी पनि, राजधानीलाई 이루며 बनाएको भएर, 수도관을 이루며 राजधानी बनाएको भएर 이 지역 यो क्षेत्र 에는 मा चाहिँ 이 지역에는 यो क्षेत्रमा चाहिँ 50%가 हेर्नुहोस् है, 50% 50% 넘는 भन्दा बढी 한국 사람들이 कोरियन मान्छेहरू 거주합니다. बसोबास गर्छन्, बसोबास गर्छन्, 거주합니다. बसोबास गर्छन्। 인천은 인천 चाहिँ 대한민국이, 인천 चाहिँ 대한민국의 गणतान्त्रिक कोरियाको, 대한민국의 관문으로서 गेटवेको रूपमा, गेटवे हेर्नुहोस् है, प्रवेशद्वारको रूपमा भएर इन्छन 국제공항과 인천 अन्तर्राष्ट्रिय एयरपोर्ट, 인천 국제공항과 인천 अन्तर्राष्ट्रिय एयरपोर्टसँगै इन्छन 항이, इन्छन पोर्ट अथवा इन्छन बन्दरगाह 위치해 있습니다। अवस्थित रहेको छ अर्थात् रहेको छ भनेको सोलमा चाहिँ राजधानीसँगै त्यहाँ 50% भन्दा धेरै मान्छेहरूले बसोबास गर्छ, कोरियन मान्छेहरूले। त्यसमा पनि फेरि राजनीति, अर्थतन्त्र र संस्कृतिलाई केन्द्रीकृत गरिएका स्थानहरू छन्। सँगै कोरियाको प्रवेशद्वारको रूपमा रहेको इन्छन 국제공항 र इन्छन 항이 있어서 भनेको इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छन बन्दरगाह, इन्छनहाङ अर्थात् इन्छन बन्दरगाह अथवा इन्छन पोर्ट 있습니다 छ। 한편 अर्कोतर्फ 세종특별자치시는, 세종 विशेष स्वायत्त नगर चाहिँ, हेर्नुहोस् है, 세종특별자치시को बारेमा आयो अब। 세종특별자치시는 세종 विशेष स्वायत्त प्रदेश चाहिँ 2012년에 2012 सालमा, 2012년에 2012 सालमा 행정 प्रशासनिक 업무를 कामलाई, हेर्नुहोस् है, के रहेछ? 행정 업무를 प्रशासनिक कामलाई 효율적으로 कुशलतापूर्वक 수행하기 위해, बुझ्नुभयो, सञ्चालन गर्नको लागि, सञ्चालन गर्नको लागि 만들어진 बनाइएको, हेर्नुहोस् है, 만들어진 बनाइएको 행정중심 복합도시로 हो। हेर्नुहोस् है, 행정중심 복합도시로 भनेको प्रशासनिक केन्द्रित अर्थात् प्रशासन केन्द्रित भनेर लेख्नुभयो भने हुन्छ तपाईँले, केन्द्रित बहु सहर को रूपमा 교육부, हेर्नुहोस् है, 교육부 शिक्षा विभाग वा मन्त्रालय, शिक्षा मन्त्रालय, 고용노동부 श्रम तथा रोजगार मन्त्रालय, दुङ आदि 대부분의 अधिकांश 정부 부처가 सरकारी 부처가 भन्नाले विभाग वा मन्त्रालय, विभाग वा मन्त्रालय 위치해 있습니다। अवस्थित छ अथवा रहेको छ, रहेको छ। 인근에는 यसको वरपर वा नजिकै वा वरपर, हेर्नुहोस् है, 인근에는 यसको नजिकै वा वरपर 경부선 वा 경부선, 경부 रेलवे, बुझ्नुभयो, 경부 रेलवे र 호남선, होनाम रेलवे 지나가는 भएर जाने, 교통과 यातायात र 과학의 विज्ञानको केन्द्रीकृत 중심지인 केन्द्रित भएको वा रहेको थेजनी 있습니다. थेजन भन्ने ठाउँको नाम ठाउँ छ। थेजन भन्ने यो ठाउँको नाम हो छ। बुझ्नुभयो? भनेको यो सेजोङ थुक्प्योल जाछिसीमा चाहिँ विशेष गरी विभिन्न प्रशासनिक निकायहरू 행정 업무를 효율적으로 प्रशासनिक कामलाई 효율적으로 कुशलतापूर्वक 수행하기 위해 सञ्चालन गर्नको लागि 만들어진 행정 중심 복합 도시입니다. प्रशासन क्षेत्रहरू केन्द्रीकृत भएको ठाउँ हो वा सहर हो। र यसमा चाहिँ 교육부 शिक्षा मन्त्रालय, 고용노동부 श्रम तथा रोजगार मन्त्रालय आदि अधिकांश सरकारी निकायहरू, विभाग र सरकारका मन्त्रालयहरू पनि रहेको छ। त्यति मात्र होइन, इनछन सरी इनगुनेनोन यसको वरिपरिबाट, यसको नजिकैबाट, इनगुनेनोन भन्यो यसको नजिकै वा यसको वरपरबाट, वरपर चाहिँ ख्यङबुसन과 ख्यङबु रेलवे र अर्को होनामसनी होनाम रेलवे 지나가는 भएर जाने 교통과 यातायात र 과학의 중심인지 बुझ्नु, 과학의 과학 भनेको विज्ञानको 중심지인 बुसानुन, यो बुसान भनेको चाहिँ 한국에서 कोरियामा 두 번째로 हो। यो 두 번째로 भनेको दोस्रो 큰 ठुलो 도시로 सहरको रूपमा, दोस्रो ठुलो सहरको रूपमा 세계적인 विश्वस्तरीय भनेर बुझ्नुहोस्, विश्वको विश्वस्तरीय क्युमोए आकारको अर्थात् साइजको फुसान हाङी इसुम्य। हेर्नुहोस् है, विश्वस्तरीय अर्थात् विश्वको स्तरीय क्याटेगोराइज गर्दा दोस्रो ठुलो, हेर्नुहोस् है, फुसान हाङ्गुकेस थुपन्चेरो बुसान चाहिँ कोरियाको दोस्रो खुन थोसिरो दोस्रो ठुलो सहरको रूपमा 세계적인 विश्वभरिकै यो विश्वभरिकै क्युमोए अर्थात् विश्व स्तरको आकारको फुसान हाङी बुसान बन्दरगाह, बुझ्नुभयो, बुसान हाङी बुसान बन्दरगाह इसुम्य रहेको भएर आरुमदाउन मनोरम खालको, मनोरम मनमोहक हो। हेबेनी हेबेन, हेबेन भन्नाले सामुद्रिक तट, हेसुयोङजाङ भनेर पढ्नु भएको थियो नि, हो त्यो भनेको हेबेन हो, हेबेन हो अर्थात् हेसुयोङजाङ। हेबेनी हिस्सा हेबेन भएको भएर मानुन धेरै 관광객들이 धेरै पर्यटकहरूले 방문합니다 आउने गर्छन्, त्यहाँ पुग्ने गर्छन् हो। यो चाहिँ विश्वकै विश्वस्तरीय बन्दरगाह र अर्को चाहिँ फेरि एकदम आरुमदाउन सुन्दर मनोरम मनमोहक खालको हेबेनी हेबेन, हेबेन भनेको चाहिँ के हो त फेरि हेसुयोङजाङ रहेको भएर 많은 관광객들이 धेरै पर्यटकहरू 방문합니다. त्यहाँ आउने गर्छन्। 인근에는 यसको वरपर चाहिँ, यसको नजिकै चाहिँ, यसको नजिकमै अथवा यसैमा चाहिँ 자동차 अटोमोबाइल वा गाडीहरू बनाउने गाडी, 조선 पानी जहाज निर्माण, 충화학 रसायनहरू बनाउने 산업이 उद्योगहरू 발달한 विकास गरेको 공업도시 울산이 있습니다. 공업도시 व्यापारिक सहर 울산이 있습니다. 울산 छ भनेको छ। बुसान चाहिँ के रहेछ त? कोरियाकै दोस्रो ठुलो सहर, विश्वस्तरीय बन्दरगाह भएको र विश्वमै 아름다운 해변이 있고, 해변 भन्यो भने 해수욕장 अर्थात् सामुद्रिक तट रहेको भएर 많은 관광객들이 धेरै पर्यटकहरूले 방문한 पुग्ने 도시입니다. सहर हो। 인근에는 यहाँ चाहिँ अथवा यसको वरपर वा यसमा चाहिँ 자동차 अटोमोबाइल वा गाडीहरू, 조선 पानी जहाज निर्माण, 충화학 भन्नाले रसायन निर्माण, 산업이 उद्योगहरू 발달한 विकास गरेको 공업도시입니다. अर्थात् 공업 व्यापारिक 도시 सहर 울산이 이 부산에 있습니다. यही बुसानमा नै छ भन्ने कुरा बिर्सिनु हुँदैन। यससँगै अब हामी 이 외에도 हेर्नुहोस् है, 이 외에도 यो भन्दा बाहेकमा पनि, यो बाहेक पनि 한국의 कोरियाको नामदोङ चोकिन दक्षिण पूर्वी क्षेत्रको अर्थात् दक्षिण पूर्वी दिशामा रहेको ख्यङसाङदो 지방에는 ख्यङसाङदो क्षेत्रमा चाहिँ 섬유 산업의 कपडा उद्योगको 도시인 सहरको रूपमा, 도시인 सहरको रूपमा 대구가 있고 대구 छ र 남서쪽에 दक्षिणी पश्चिम क्षेत्रको 전라도 지방에는 전라도 क्षेत्रमा चाहिँ 문화와 예술의 संस्कृति र कलाको 도시인 सहरको रूपमा 광주가 있습니다. 광주 छ भनेको ती माथि भनेको 특별시 서울, 특별자치시 세종, 한국의 큰 두 번째로 큰 도시 부산만 아니고 त्यो मात्र नभएर अर्थात् 그 외에도 त्योभन्दा बाहेक पनि 섬유 산업의 도시로, 섬유 산업의 도시로 कपडा उद्योगहरूको रूपमा चिनिने 대구 पनि छ र 남서쪽에 दक्षिणी पश्चिमी क्षेत्रमा चाहिँ 문화와 예술의 संस्कृति र कलाको 도시 सहरको रूपमा 광주도 있습니다. 광주 पनि छ भन्ने कुरा बिर्सिनु हुँदैन। तपाईँ सबै साथीहरूलाई धन्यवाद। एकपटक यो भिडियो हेर्नुहोस्, कस्तो लाग्छ प्रतिक्रिया भने अवश्य लेख्नुहोला, राम्रो लाग्दा पनि नराम्रो लाग्दा पनि। हस् त, शुभ समय, 감사합니다। भनेको केन्द्रित रहेको क्षेत्र 대전이 있습니다. 대전 छ।
भनेर बुझ्नुपर्छ।